हेलो नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ यो खड्गेको छोराको ब्लगमा। आज चाहिँ म स्टुडियोको रेकर्डिङहरू एकदम धेरैभन्दा धेरै रहेको छ। आज स्मिता प्रधान बहिनीको पनि रेकर्डिङ हुनेछ मेरो सङ्गीतमा र एसके सर, विशेष गरी मेरो प्रिय मित्र एसके सर बमजन, एसके बमजन सरको चाहिँ आज रेकर्डिङको काम छ। त्यसै गरेर इन्दिरा चामलिङ म्यामको गीतको र मैले र के अरे दिपा लामा नातिनीले गाउने गीतको कामहरू आज हुनेछ। त्यसै गरी एकदम नेपालको सबैभन्दा कान्छो एरेन्जर सङ्गीतकार के अरे हाम्रो छोरा इप्सिचुङ चामलिङको काम हामी सँगसँगै गर्नेछौँ। त्यो गीतको पनि गायक मै हुने सम्भावना देखिएको छ। म देखाउने छु आजको दिन यो मेरो मर्सिडिज बाइकमा चाहिँ म हिँड्न लागेँ अब सर्लक्क मर्सिडिज बाइकमा। फाइनल्ली स्टुडियो आइसक्यो, साथीहरू सब आइसक्यो, आइसक्यो। नमस्कार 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 हजुर, नमस्कार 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 सबैलाई नमस्कार नमस्कार।
नमस्कार है सर, नमस्कार नमस्कार सर, welcome sir.
स्यालमे डाँडा दाजु, स्यालमे डाँडा।
हजुर सेलमेट।
खै त विकास सर?
हजुर
विकास सर खै त?
म यता छु Pramod sir, good morning है।
हाम्रो प्रमोद सर यहाँ हुनुहुन्छ, एकदम म्युजिक एरेन्जर एकदम खतरा हुनुहुन्छ उहाँ एकदम।
ल हाम्रो वरिष्ठ गिटार वादक, गिटार वादकज्यू आउनु।
हजुर ल आउनु सर। अब हामी तयारी स्थितिमा छौँ।
मार हान्ने स्थितिमा।
मार हान्ने कार्यक्रम हुनु आँटिसक्यो। सुभाषले मिलाउँदैछ के के जतिहरू।
बाजे बाजेज्यू है, बस्नु एकछिन।
स्टुडियो हामी चाहिँ आएर टक्कसँगले रेडी हुने तर्खरमा छौँ। सुभाष भाइले तान्दैछ फाइल, यहाँ अनिल भाइ चाहिँ रेडी हुनुहुन्छ। अब हामी झमझम काम गर्छौँ आज बेलुकी 6 बजीसम्म। हाम्रो अब यहाँ रेडी भइसक्यो। हाम्रो यहाँनिर हाम्रो सरहरू आउनुभएको छ।
हजुर नमस्ते, हजुर नमस्कार, हजुर नमस्कार।
हाम्रो इप्सिचुङ चामलिङ राई, ऊ चाहिँ नेपालको के अरे सबभन्दा कान्छो एरेन्जर सङ्गीतकार पनि हो। गर्दैछ काम, हामी गर्दैछौँ। अब यहाँ सबै रेडी भएर अलिकति छ।
बुढाले तपाईँको बारेमा एउटा इन्टरभ्यू लियो भने यो कथा चाहिँ भन्न नछुटाउनु।
अब चाहिँ चट्टसँगले तबला मादल ढोलकको ट्याक्कै तयारी हुँदैछ। हामी अब काम कन्टिन्यू लानेछौँ देखाउँदै यहाँनिर चट्टसँगले।
दामी लाग्छ मलाई। त्यो मलाई त्यो एम्बियन्ट रिभर्बहरू चाहियो भने त्यसकै दामी छ क्या, अर्को हेरेको मजै छैन क्या।
त्यो वेभकै चलाउँछु म त, आर्बर।
अर्को राम्रो छ,
जोरी ढुकुर बसेछ बाढैको गङ्गामा,
तर रिभर्ब मन पर्दैन मलाई, त्यो रिभर्बै नमिठो छ क्या।
जोरी ढुकुर बसेछ बाढैको गङ्गामा, आउन घुम्न सरर कतारमा घुम्नु ढुङ्गामा, आउन घुम्न सरर कतारमा घुम्नु ढुङ्गामा, हो घुम्नु ढुङ्गामा।
टक्क बस्नु पऱ्यो नि त भोकलमा रिभर्ब त। भोकलले क्या रिभर्ब त अतत्र पो भइदिइरहेको हुन्छ क्या, होइन त सर?
सुभाष टक्क क्लिक हान्न साथ आफै आउँछ क्या।
गजब रहेछ त नि अब।
मैले त्यो गीत अनुसार सेट गरेर बसिरहनु नि पर्दैन।
मादल बजाउनु चाहिँ मलाई पनि ठुलो रहर छ।
गिटार टेक भइरहेको अवस्था। हामी चाहिँ अहिलेसम्म स्टुडियोमा छौँ। बेलुकाको 7 बजिसक्यो, 8 बज्ला जस्तो भइसक्यो। गाह्रो छ हामीलाई।
रात बजिसक्यो र पनि हामी स्टुडियोमै स्टिल काम गरिरहेछौँ। अब आज
यो त एफको माल हो। तपाईँलाई एक स्केल वाइज दिने हो नि त, घटाउँदै लाने होइन बढाउँदै लाने आएको चिजै भयो क्या। पुरा यस्तै हो।
कडा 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 आयो, आइरहेछ।
ल जाउँ है दाइ।
ओके।
ल पिच गयो दाइ एकचोटि। ल।